आज हामी द इटागरे सोको बिल्कुलै नयाँ श्रृङ्खला लिएर तपाईहरु समक्ष आइसकेका छौँ। स्रष्टासँग स्रष्टा, सृजनासँग सृजना जोड्ने क्रममा हामी निरन्तर लागिरहेका छौँ। तपाईहरुका मनदेखि सृजना गरिएका सृजनाहरू हामीसम्म आइसकेका छन्। तिनै सृजनाहरूलाई हाम्रो कार्यक्रमको माध्यम बनाएर तपाईहरुको बस्तीसम्म पुर्याउन कार्य निरन्तर चलिरहेको छ। जुनसुकै विषयवस्तु हुन्, जुनसुकै स्रष्टा हुन्, सबैलाई समेट्ने अथवा नेपाली कला, गला, संस्कार र संस्कृतिलाई समेट्ने एउटै मात्र विशुद्ध साहित्यिक कार्यक्रम द इटागरे सो तपाईहरुले अवश्य पनि हेर्नुहोला। आज कार्यक्रमको आरम्भ गर्न चाहन्छु र तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो आफ्नै गजल तपाईहरु समक्ष प्रस्तुत गरेर, र मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। इसारा नै काफी भए बोली किन चाहिन्छ र, इसारा नै काफी भए बोली किन चाहिन्छ र, सिउँदो भर्ने रहर भए होली किन चाहिन्छ र। नजरको तीरले पार्छौ दुनियाँलाई घायल अरे, नजरको तीरले पार्छौ दुनियाँलाई घायल अरे, घाइते मात्र पार्ने भए गोली किन चाहिन्छ र, इसारा नै काफी भए बोली किन चाहिन्छ र। योजना त ठिकै नै हो मागी बिहे नगर्ने रे, योजना त ठिकै नै हो मागी बिहे नगर्ने रे, भागी बिहे गर्ने भए डोली किन चाहिन्छ र, सिउँदो भर्ने रहर भए होली किन चाहिन्छ र। हरदम भेट्ने तृष्णा मेट्ने साथी साथ भएपछि, हरदम भेट्ने तृष्णा मेट्ने साथी साथ भएपछि, तिर्खाउँदा प्यास मेट्ने खोली किन चाहिन्छ र, इसारा नै काफी भए बोली किन चाहिन्छ र, सिउँदो भर्ने रहर भए होली किन चाहिन्छ र। यी मेरा गजलका शेरहरू तपाईहरु समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। स्रष्टासँग स्रष्टा, सृजनासँग सृजना जोड्ने क्रममा आजको यस श्रृङ्खलामा हामीले सधैँझैँ चारजना स्रष्टाहरूलाई अटाउन सकेका छौँ। सर्वप्रथम हामीले नेपाली भुटानी साहित्यका महाकवि श्री डिल्लीराम आचार्यज्यू, भक्त घिमिरेज्यू, रेमन आलोक र एक युवा सुरज नेपाललाई आजको कार्यक्रममा हामीले अटाएका छौँ। सर्वप्रथम अब आजका पहिला स्रष्टा हाम्रा नेपाली भुटानी साहित्यका महाकवि श्री डिल्लीराम आचार्यज्यूलाई प्रस्तुत गर्न लागिरहेको छु। भुटानको गेलेफुमा जन्मनुभएका, हाल नर्वेमा रहँदै बस्दै आउनुभएको छ। उहाँका गजलका शेरहरू म तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। गोरु नारी तल झार साउनका लागि, गोरु नारी तल झार साउनका लागि, उठ लाठे अघि लाग दाउनका लागि। नभई पनि भएको छैन हुँदा पनि पीर, नभई पनि भएको छैन हुँदा पनि पीर, केही व्यथा खप्नै पर्छ पाउनका लागि, उठ लाठे अघि बढौँ दाउनका लागि। सुख दुःख जीवनका साथी सम्झे हुन्छ, सुख दुःख जीवनका साथी सम्झे हुन्छ, राम्रो ताल मिल्नै पर्छ गाउनका लागि, उठ लाठे अघि लाग दाउनका लागि। मायाप्रति भन्ने वस्तु अचम्मकै हुन्छ। तपाई हामीलाई पनि थाहा छ, माया भन्ने वस्तु अचम्मकै हुन्छ, मायाप्रति भन्ने वस्तु अचम्मकै हुन्छ, उज्यालो किन चाहिन्छ धाउनका लागि, उठ लाठे अघि लाग दाउनका लागि। यो मिठो सृजनाका लागि धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण द इटागरे टिम महाकवि डिल्लीराम आचार्यज्यूलाई। अब भने हामीले हाम्रा अतिथि, आजका अतिथिलाई कार्यक्रममा निम्त्याउने समय भइसकेको छ। आजका हाम्रा अतिथि सुरज नेपाल हुनुहुन्छ।
सेतीपानी बुधबारे झापामा जन्मनुभएका सुरज नेपाल 19 वर्षको लामो शरणार्थी जीवन बिताएर 2008मा एलामेडा क्यालिफोर्नियामा पुनर्वास हुनुभएको थियो। सम्भवतः भुटानी पहिलो परिवार थियो त्यो परिवार जो चाहिँ आलामेडा क्यालिफोर्नियामा पुनर्वास हुनुभएको थियो। 2008देखि 2010सम्म क्यालिफोर्नियामा रहनुभयो। 2010देखि 2012सम्म नेसभिल टेनेसीमा रहनुभयो र 2012देखि हालसम्म पिट्सबर्ग पेन्सिल्भेनियामा बसोबास गरिरहनु भएको छ। बिक्यापका चेयरपर्सन हुनुहुन्छ। एप्लाइड म्याथमेटिक्स र डेटा साइन्समा मास्टर गरिसक्नु भएको छ। एक असल व्यक्तित्व, हाम्रो समाजलाई हाँक्न सक्ने क्षमता भएका एक प्रतिभावान युवा, असल व्यवसायीलाई आज हाम्रो कार्यक्रममा म प्रस्तुत गरिरहेको छु। आउनुहोस् अब उहाँसँगको कुराकानीतर्फ लागौँ। हेलो, नमस्ते। सर्वप्रथम र तपाईँलाई हामी इट्टाघरे सोमा स्वागत गर्न चाहन्छौँ सुरजजी।
हजुर विनय दाई, धन्यवाद।
मैले माया गरेर सुरज भाइ भन्छु, केही अन्यथा त लिनुहुन्न होला नि?
हजुर पक्कै पनि म भाइ नै हुँ, भाइ नै भनेर सम्बोधन गरे पक्कै केही फरक पर्दैन।
अलिकति आत्मीयता पनि झल्किन्छ, आत्मीय पनि लाग्छ। अब सरसर्ती अब थोरै एक दुईवटा विषयवस्तुमा हामी गफ गर्दैछौँ। पहिला तपाईँको बाल्यकाल, बाल्य जीवन अलिकति सम्झनुहोस् न।
मेरो जन्म चाहिँ नेपालमा भएको हो, सेतीपानी बुधबारेमा। हामी भुटानबाट अलिकति अगाडि, अरूभन्दा छोटो समय अगाडि आएको। अनि त्यस पछाडि मेरो जन्मै चाहिँ सेतीपानीमा भयो र पछि माइधारमा हामी त्यहाँ गयौँ। माइधार पछाडि बेलनागी वानमा हाम्रो सबै शिविरको जीवनयापन चाहिँ बेलनागी वानमै भएको हो।
हजुर, ठिक छ, ठिक छ। कुनै त्यस्ता अविस्मरणीय क्षणहरू छन्? अब बाल्यकालमा कोही चकचकै हुन्थे, कोही फटा हुन्थे, कोही एकदम पढन्ते हुन्थे, त्यस्तो केही एउटा रमाइलो क्षण छ तपाईँ हामी समक्ष सेयर गर्न चाहनुहुन्छ?
सायदै त्यस्ता क्षणहरू त धेरै होलान्, किनभने बाल्यकालको अवस्थाका ती मेमोरिजहरू कता कता अड्किरहन्छन् सायदै। तर पनि धेरै समय चाहिँ जब पानी पर्थ्यो, बेलनागी वानको छेउमा त खोला थियो, जब पानी पर्थ्यो अब दाउरा लिन जानुपर्ने है भनेर त्यो सिग्नल चाहिँ त्यसरी दिइन्थ्यो।
होला।
जब पानी परे पछाडि खोलातिर लाग्ने, बुवा हुनुभएको भए बुवासँगै खोलातिर लाग्ने र दाउरा टिप्ने, बुवा नभएको भए आफै लुकीछिपी पनि गरेको त्यस्तो मेमोरिजहरू छ।
हो, हामी पनि जान्थ्यौँ खोलासम्ममा। अब रुखका मुढाहरू बगाएर ल्याउँथ्यो, त्यहाँमाथि चाहिँ जहाजमा चढे जस्तो गरेर चढेर पानीले जता लैजान्छ हामी पनि त्यसरी नै अब जान्थ्यौँ। एकदम त्यो क्षण अविस्मरणीय छ। अब सरासर आज अलिकति विषयवस्तुतिरै पसिहालौँ। अहिले बिक्यापको चेयरपर्सन हुनुहुन्छ, तपाईँले बिक्यापलाई हाम्रो समाजमा कसरी चिनाउनुहुन्छ?
यो एकदमै सजिलो प्रश्न त हो, तर यसको उत्तर सायदै जटिल हुन पनि सक्छ। तर म सकेसम्म सजिलो पाराले दिन कोसिस गर्नेछु। एउटा मेरो लागि मैले जसरी अहिले तपाईँले भने जस्तै बिक्यापको बोर्डमा चेयरपर्सनको रूपमा कार्यरत छु, एकदमै स्वयंसेवक हुँ, प्योर भोलिन्टियर हिसाबले म काम गरिरहेको छु होइन। हामीसँग अहिले 11जना हामी छौँ बोर्डमा, सबैजना स्वयंसेवक नै हुनुहुन्छ। अब बिक्यापलाई कसरी चिनाउने भन्दाखेरि पनि अहिलेसम्म बिक्याप कस्तो भएर आएको छ भन्नेमा पनि मैले सानो कुरा जोड्याउन चाहेँ। मैले यसको
डेफिनेटली जोड्नुहोस्, किन भन्दाखेरि मैले बिक्याप चिनाउनुहोस् भन्दाखेरि पहिला के के गर्दै, कति अब सङ्घर्षहरू गर्दै, कति चुनौतीहरूलाई चाहिँ अब जित्दै अहिले जुन मूर्त रूप बनिएको छ बिक्यापको, त्यो भनिदिनुहोस् न।
हजुर पक्कै पनि मैले एउटा सानो क्षण याद गर्न चाहेँ। धेरै समय अगाडि होइन, उहाँहरूले के भन्नुभयो भने कसैलाई केही समस्या पर्यो भने तपाईँहरूको को छ भन्दाखेरि बिक्याप भनेर मलाई कसैले भन्नुभएको थियो। यसको मतलब चाहिँ मान्छेहरूमा बिक्यापको छाप चाहिँ राम्रै परेको रहेछ है भनेर मैले निकै अगाडि थाहा पाएको थिएँ। र 2012 सालदेखि मैले माउन्ट ओलिभर भन्ने सानो जग्गामा अलिकति हाम्रो एजेड बुवा आमाहरूलाई इङ्ग्लिस र सिभिक्सको क्लास लिँदै गएँ र त्यसरी म इन्डाइरेक्टली भिजेँ बिक्यापमा। र पछि खेलकुदमा जोडिए पछाडि अझै पनि बिक्यापको कार्यक्रम हुँदै अझै घुलमिल हुन पाएँ। र अन्ततः 2018-19 सालदेखि चाहिँ बोर्डमा लागि परेर र पछिल्लो समयमा चाहिँ बिक्यापको बोर्डमा कार्यरत भएँ। तर अब फेरि पनि म बिक्यापलाई कसरी चिनाउँछु भन्दाखेरि पनि बिक्याप एउटा साझा समाजको संस्था हो।
हजुर।
बाई डिफल्ट भन्न चाहन्छु, यदि केही पर्यो भने बाई डिफल्ट कसैले सहयोग माग्ने ठाउँ, स्रोतको खोजी गर्ने ठाउँ अथवा कुनै पनि समस्यालाई कुनै कनेक्सन बनाइदिने ठाउँलाई अहिलेको लागि चाहिँ बिक्याप भन्न सकिन्छ जस्तो लाग्छ।
ओके, तपाईँले केही स्रोत साधन भन्ने कुरा गर्नुभयो। बिक्यापले चाहिँ स्थानीय स्रोत र साधनको पत्तो लगाएर कोही अब निड भएका, आवश्यक परेका परिवारहरूलाई चाहिँ पठाइदिने मात्रै हो कि आफै पनि त्यसमा इन्भल्भ भएर काम गरिरहेको छ? जस्तै अब उदाहरणका लागि एउटा साधारण केही पेपर भर्नु पर्यो भने तपाईँहरूले चाहिँ कसले भर्छ भन्ने मान्छे खोजेर चाहिँ रेफर गर्नुहुने हो कि आफै पनि त्यो कामहरू गरिदिनुहुन्छ?
यसको उत्तरमा चाहिँ कस्तो छ भने बिक्यापले कुनै पनि काम निड बेस पाराले गरिरहेको छ अहिले पछिल्लो समयमा। हामीले कति कुरा फिल्डमै गएर डाटाहरू पनि कलेक्सन गरेका थियौँ। एपार्टमेन्ट एपार्टमेन्टमा गएर नक गरेर तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ, तपाईँहरूको घरमा कस्तो कस्तो समस्या छ र यदि बिक्याप तपाईँ पहिलो कुरा बिक्याप जान्नुहुन्छ कि हुन्न, बिक्याप जान्नुहुन्न भने बिक्याप यस्तो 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 हो र बिक्यापले के के गर्दैछ भनेर पनि हामी जनाउँछौँ। अनि अन्त्यमा बिक्यापले के चाहिँ गर्दै छैन अथवा के चाहिँ गर्न चाहोस् भनेर हामीले डाटा सङ्कलन गरेका थियौँ। अनि यो डाटा बेस हामीले डिडक्ट गरेर निड बेस प्रोग्राम्सहरू ल्याउने गरेका छौँ होइन।
हजुर हजुर
अनि यसमै रहँदाखेरि तपाईँले भने जस्तै यदि कसैलाई कुनै समस्या पर्यो, अब कानुनी समस्या भनौँ युएससिआइएसको समस्या भयो भने हामी त्यस्तो कुरालाई अब कानुनी कुरा भएकोले गर्दा हामी आफै विज्ञ नभएर हामी जहिले पनि हाम्रो कनेक्सन पार्टनर्सहरूलाई अगाडि बढाइदिन्छौँ, यस्तो यस्तो केस आएको छ, यो केस हो भनेर त्यो कनेक्सन बनाइदिने गर्दछौँ होइन।
हजुर।
अनि प्लस not just that होइन, हामी हाम्रै प्रोग्रामहरू पनि हामीले आफै इनिसिएट गरेर सुरु गरेका प्रोग्रामहरू पनि धेरै छौँ। एट the same time पार्टनरसँगै बसेर काम गरेको प्रोग्रामहरू पनि हामीसँग छ। मैले जस्ट अहिले मेरो माइन्डमा थपक्क आएको, हामीले आफ्नै स्कुल प्रोग्राम सुरु गरेका थियौँ पेन्डेमिकभन्दा अलिकति अगाडि, अहिले भर्खरैको कुरामा चाहिँ। अनि म आफै लागेर विकेन्ड्समा एलिमेन्ट्री विद्यार्थीहरूलाई STEM program, science, technology, engineering र म्याथमेटिक्सको क्लास गराइरहेको थिएँ। त्यो सम्भवतः कोरोनाको समयमा हामीले अहिले स्थगित गरेका छौँ, तर पछिल्लो समयअनुसार हाम्रो अफिसले चाहिँ हाम्रो आफ्नो स्कुल अथवा स्कुल हेल्प प्रोग्राम चाहिँ कन्टिन्युस गर्ने कुरा भइरहेको छ। तर यी चाहिँ धेरै मध्ये दुई इक्जाम्पल हुन्, तर यस्ता प्रोग्रामहरू बिक्याप आफैले इनिसिएट गरेका धेरै छन्।
ओहो, हामीले पनि देखेका छौँ अब बृहत रूपमा नै बिक्यापले धेरै हाम्रो समाजमा कार्यक्रमहरू ल्याइरहेको छ, अब साथ सहयोग दिइरहेको छ, त्यो एकदम खुसीको कुरा हो। अब अलिकति अब म फेरि बिक्यापतिर फर्केँ। तपाईँहरूको अफिसमा अथवा समाजका विभिन्न क्षेत्रमा काम गर्दै जाँदाखेरि कति अग्रजसँग पनि काम गर्नु परिरहेको स्थिति हुन सक्छ। यस्तो खण्डमा अलिकति गाह्रो कतै महसुस गर्नुभएको छ? जस्तो अब तपाईँ अब एकदमै युवा भन्न चाहन्छु म, अब तपाईँभन्दा अब एक दुई पिँढी अगाडिका हाम्रा समाजका विभिन्न अग्रज व्यक्तित्वहरूसँग पनि सहकार्य गरिरहनु भएको देखिरहेको छु। त्यो जुन एउटा जेनेरेसन ग्यापले केही अलिकति त्यस्तो ल्याएको छ कि सहज रूपमा भइरहेको छ?
हजुर, अब मेरो कुरामा चाहिँ मान्छेको इन्टरेक्सनको कुरा हो खासै मेरो लागि चाहिँ। अब कोही मान्छे कसैले केही सहयोग अथवा कुनै हात फैलाउँदै आउने अथवा म यस्तो सहयोग गर्छु भन्ने कुरा फाल्टै भयो, तर जेनरली अब मेरा लागि दुई प्रकारका लिडर्सहरू छन्। एउटा बोसवाला लिडर छन्, अर्को चाहिँ लिडरवाला लिडर छन्।
हजुर।
अब ती मान्छे चाहिँ कस्ता खालका हुन् त? ग्रोथ माइन्डसेट भएका हुन् कि होइनन्, अथवा कन्जर्भ भएर पहिलाको जस्तो यो थियो यस्तै हुनुपर्छ भनेर कन्जर्भ भएर बस्ने हुनुहुन्छ कि त यो यहाँ ग्रोथ अपर्च्युनिटिज छ, यसलाई चाहिँ स्ट्रेन्थ बनाएर यसलाई पुस गरौँ भन्ने खालको हुनुहुन्छ। यो दुईवटा उहाँहरूलाई दाँच्ने अनि उहाँको स्ट्रेन्थलाई पक्रेर त्यो स्ट्रेन्थलाई चाहिँ लेभरेज बनाएर सहयोग लिने र सहायता लिएर सँगै काम गर्ने।
ओहो, त्यो एकदम सही भन्नुभयो तपाईँले। अब फेरि अब यता घुमे उता घुमे, आज बिक्यापकै सेरोफेरोमा रहेर कुरा गरौँ होइन। अब बिक्यापका भावी योजनाहरू के कस्ता लिएर आउँदैछन् हाम्रो समाजमा अब?
वीरेन्द्र, धेरै राम्रो प्रश्न उठाउनु भयो। योवाला पनि युजली के हुन्छ भने हाम्रो स्ट्राटेजिक प्लानिङ हामीले अगाडि नै गर्छौँ, अनि प्लस यो त पब्लिक इन्फर्मेसन हो, यदि कसैले चाहनुभयो भने bicap.us मा गएर हाम्रो एउटा लिङ्क त्यो पनि छ, स्ट्राटेजिक प्लानिङ के छ त भनेर हामीले 2017मा पब्लिककै भुटनिस कम्युनिटी मेम्बर्सकै सपोर्टले हामीले स्ट्राटेजिक प्लानिङ बनाएर अबको 3 वर्षमा चाहिँ तपाईँहरूले के चाहनुहुन्छ बिक्यापले गरोस् भनेर हामीले त्यो प्रोजेक्ट सुरु गरेका थियौँ।
हजुर हजुर
अनि 3 वर्ष योजना चाहिँ उहाँहरूले सजेसन गरे अनुसारले 2017, 18, 19, 20 यो वर्ष डिसेम्बरको 31मा एक्सपायर हुँदैछ।
हजुर
अनि त्यसै अन्तर्गत हामीले लास्ट टाइम चाहिँ धेरैजनाले सजेसन दिए अनुसार युथको इन्भल्भमेन्ट र इम्पावरमेन्टको कुरा गर्नुभएको थियो। अनि हामीले त्यही सिलसिलामा 2-2.5 वर्ष हामीले त्यसमै फोकस भएर काम गऱ्यौँ। अब यसपालि पनि हामीले अब पेन्डेमिकको कारणले गरेर के गर्यौँ भने भर्चुअली गऱ्यौँ। भर्चुअली मतलब हामीले अनलाइन फर्म बनायौँ र फोन कल ओपन गऱ्यौँ, अफिसमै आउनु हुनेलाई पेपरमा लेख्न लगायौँ तपाईँहरूको समस्या के छ, बिक्यापले के गरोस् र बिक्यापबाट के चाहनुहुन्छ, यति कुरा हामीसँग मोर देन 100 अनलाइन फर्म आएको छ र अरू अरू माध्यमबाट अरू अरू मान्छेहरूको सजेसन आएको छ, सबै डिजिटल पनि देख्न सकिन्छ।
हजुर
अनि हाम्रो साथीले जसले यो ड्राफ्ट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो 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 आयो, अब हामीले फोकस गर्नुपर्ने यहाँ यहाँ यो यो क्षेत्र रहेछ भनेर भर्खरै अब नेक्स्ट अब 3 इयर्सको गर्न सकिन्न, किनभने कोभिड-19ले गरेर कति लामो जान्छ भनेर हाम्रो प्रायोरिटिजहरू चेन्ज भएको छ।
हजुर
तर मिन टाइममा कतिसम्म जान सकिन्छ भन्दाखेरि चाहिँ हामी 18 महिनासम्म एटलिस्ट 18 मन्थ्सकोसम्म एउटा प्लान गरौँ, त्यो प्लान चाहिँ कस्तो हुन जान्छ भनेर हामीले त्यही अनुसारको प्रोजेक्ट सुरु गरौँ, के गर्ने भनेर।
हजुर।
अनि पब्लिकले नै हामीलाई सपोर्ट गरेर यो यसमा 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 फोकस गरिदिनुहोस् भनेर भन्नुभएको छ। अनि त्यही अनुसारले हामी प्लान गर्दैछौँ। तर त्यो स्ट्राटेजिक प्लान, नयाँ प्लान चाहिँ जुन 18 महिनाको छ त्यो चाहिँ अर्को महिनादेखि डिसेम्बरको अन्तिमदेखि सुरु हुन्छ। त्यो अहिले तुरुन्तै पब्लिक भएको छैन, किनभने 17, 18, 19, 20को अझै पनि एक्टिभ भएकोले गरेर।
ओके, ठिकै छ, ठिकै छ। हामी पनि देखिरहेका छौँ अब जुन प्लान, जुन योजनाहरू लिएर तपाईँहरू आउनुभएको छ, अघि बढ्नु भएको छ, लगभग अब निकै नै अब गरिसक्नुभयो, पुरा गरिसक्नुभयो जस्तो लाग्छ मलाई। अब एउटा साधारण सामान्य परिवारमा केही समस्या भयो अथवा हाम्रो समाजमा समस्या भयो भने सजिलो उपाय चाहिँ के छ बिक्यापमा चाहिँ सम्पर्क गर्ने?
अब तपाईँलाई थाहा भएकै कुरा हो, बिक्याप प्योरली भोलिन्टियरली नै सुरु गरेको प्रोग्राम हो, नन प्रफिट अर्गनाइजेसन हो। हामीले कसरी सुरु गरेका छौँ भन्दाखेरि कुनै पनि समस्या छ भने एरियामा रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ। अब जस्तै इक्जाम्पलको लागि माउन्ट ओलिभरमा एकजना त्यस्ता मान्छे हुनुहुन्छ जसको कसैलाई समस्या पऱ्यो भन्दाखेरि उहाँलाई कल गर्न सक्नुहुन्छ, त्यो एउटा अप्सन भयो। त्यस्तै अरू अरू ठाउँमा पनि हुनुहुन्छ, त्यो एउटा अप्सन भयो। दोस्रो कुरा छ हामीलाई कल गर्न सक्नुहुन्छ, सजिलो माध्यम कल गर्न पनि सक्नुहुन्छ। हामीलाई कल गर्नको लागि चाहिँ 412-668-3197 मा कल गर्न सक्नुहुन्छ। अफिसियल टाइम हामी मन्डे टु स्याटरडे छौँ, सन्डे मात्रै हाम्रो अफिसियली अफिस खोल्दैन, तर पनि हाम्रो समाजको काम भएर हामी बेसिकली 24 our open छौँ, तर अफिसियली चाहिँ हाम्रो मन्डे टु स्याटरडे हो। बेलुकाको 5-6 बजीसम्म हामी, सरी 7 बजीसम्म हामी अफिसियली ओपन छौँ होइन। त्यो फोन कल भयो। अनि हामीसँग आजभोलि सोसल मिडिया एकदमै एक्टिभ छ। भन्नुको मतलब हामीले एक्टिभ चलाउने भनेको फेसबुक, इन्स्टाग्रामहरू छ।
फेसबुक।
यी माध्यमबाट पनि धेरै मान्छेहरूले हामीले यस्तो यस्तो चाहिएको छ अथवा यस्तो यहाँ भइरहेको छ है भनेर छ्यास्स मेसेज पठाइदिनुहुन्छ अनि हामीले त्यसलाई फलो गर्छौँ। अनि त्यो भयो। अनि सधैँ जस्तै जस्ट वाक इन त छँदैछ है भनेर भन्ने हामी। अनि हाम्रो ठेगाना चाहिँ 3000 ब्रान्सफिल्ड रोड, हाम्रो सुट चाहिँ सी हो, अनि 15227 ब्रेन्टवुडमा पर्दछ।
ओके, अब जे होस्, अब सानो सानो क्षेत्रमा त्यहाँका प्रतिनिधिहरू छन्, उनीहरूलाई सम्पर्क गर्न सक्दा पनि बिक्यापमा पुग्यो, फोन कल गरेर सिधै सम्पर्क गर्न सकियो। अहिले त सबभन्दा प्रभावकारी चाहिँ अब फेसबुक पेज देखेँ मैले। फेसबुक पेजमा तपाईँले आफ्नो समस्या राख्नुभयो भने तुरुन्तै तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। अब कति 1-2 दिन, हप्ता दिन कि तुरुन्तै विदिन 24 आवर्समा रेस्पोन्ड गर्नुहुन्छ तपाईँहरू?
अहिले चाहिँ हाम्रो रेस्पोन्ड टाइम विदिन 4 आवर्स भनेर लेखेको छ फेसबुकले चाहिँ अफिसियली होइन।
हजुर, हजुर।
मिनिङ we are एकदमै फास्ट छौँ। कसैले रातिको 1 बजी 2 बजी मेसेज गर्यो भने पनि अब हामी 8-9 जना छौँ त्यो पेजलाई मोनिटर गर्ने।
हजुर।
अफिसका स्टाफले भ्याउनु भएन भने कसैले चाहिँ उसलाई रेस्पोन्स गर्नुहुन्छ। हामी अहिले चाहिँ अफिसमा छैन, अर्जेन्ट होइन भने चाहिँ, अर्जेन्ट हो भने त तत्कालै हामी लिइहाल्छौँ, अर्जेन्ट होइन भने चाहिँ अफिसका मान्छेले तपाईँलाई कल गर्नुहुन्छ है भनेर खबर गर्छौँ। अनि एकदमै हाम्रो अहिले अफिसमा काम गर्नुहुने हामीसँग अहिले 2 जना पार्ट टाइम हुनुहुन्छ, 2 जना फुल टाइम हुनुहुन्छ।
हजुर, हजुर।
एकदमै खुसी लागेको छ उहाँहरूकोसँग, उहाँहरूले गर्नुभएको काम, उहाँहरूको प्रोग्रेस चाहिँ एकदमै सराहनीय छ मेरो लागि र हाम्रो टिमको लागि होइन। अनि एकदमै दुःख गरेर मेहनत गरेर एकदम प्यासनेट हुनुहुन्छ, कम्प्यासनेट हुनुहुन्छ। Not just working hour, beyond working hour पनि जहिले पनि के भन्नुहुन्छ भने हामी अफिसको लागि मात्रै होइनौँ, बियोन्ड अफिस our पनि छौँ, केही भयो भने हामीलाई सम्पर्क गर्नुहोला भनेर अहिले के गरेको छौँ भने अफिसको नम्बर चाहिँ उहाँहरूकोमा अटोमेटिक फरवर्ड हुन्छ।
ए, कल फरवर्ड गर्नु।
आफ्टर our कसैले कल गर्यो भने बिक्यापमा कल जान्छ, तर एकजना न एकजनाको सेलफोनमा बज्छ भनेको बेसिकली 24 आवर सर्भिस जस्तै भएको छ।
हो। अब तपाईँको अब सामाजिक कार्यहरू, अब जुन बिक्यापमा गरेको कार्यहरू त हामीले देखिरहेका छौँ। अब जीवन जिउनका लागि, बाँच्नका लागि अरू के के गर्दै हुनुहुन्छ?
मैले मेरो ब्याकग्राउन्ड चाहिँ एकदमै गणित विषय हो। मेरो ब्याकग्राउन्ड चाहिँ गणित चाहिँ सानैदेखि एकदमै मनपर्ने भएर पछि म्याथमेटिक्सलाई नै पर्स्यु गरियो।
हजुर।
गर्दै जाँदाखेरि म्याथमा पनि अरू अरू भाग रहेछन् भनेर म्याथलाई पनि र डाटा साइन्सलाई पनि एकैचोटि तानेर मैले लास्ट एक वर्ष पनि भएको छैन मास्टर्स सिद्ध्याएँ। त्यस पछाडि अहिले चाहिँ आफूलाई अझै धेरै चिन्ने कोसिस गर्दैछु र दोस्रो कुरो अपर्च्युनिटिजहरू के के छन् भनेर एकदमै निहालेर हेर्ने र यदि आफ्नो स्ट्रेन्थ, आफ्नो स्किल त्यहाँ युज हुन्छ भने आफूलाई पनि त्यसमा इन्भल्भ गराउन खोज्दैछु।
हजुर।
अब सजिलो उपायमा एउटा इन्टरप्रेन्योर भएर निस्कनको लागि म आफै दरिलो हुँदैछु।
ओके, एकदम खुसीको कुरो हो। हाम्रो सम्पूर्ण इटागरे प्रोडक्सन टिमको तर्फबाट शुभकामना छ। केही व्यापार व्यवसायतिर पनि हात हाल्नु भएको छ कि हात हाल्ने सोच बनाउँदै हुनुहुन्छ?
र त अब इन्टरप्रेन्योरको क्षेत्रमा लागे पछाडि जहिले पनि अपर्च्युनिटी छ भने, पोटेन्सियल छ भने त हात हाल्ने कोसिस नै हुन्छ। तर अब अहिले कति कुरा एक दुईवटा बिजनेस पेन्डिङमा छन्, कतिवटा अलमोस्ट रेडीमा छन् होइन। अब त्यसै कारण गर्दै गर्दै गर्दाखेरि अहिले हाम्रो नेपाल परिवारको संलग्नमा three rivers home care February 2020 देखि सञ्चालनमा आएको छ। अहिले म त्यसमा चाहिँ ब्याकग्राउन्डमा एक्टिभली काम गरिरहेको छु।
हजुर, हजुर।
म फ्रन्टमा छैन, ब्याकग्राउन्डमा इन्भल्भ छु थ्री रिभर्स होम केयरमा।
ओके, अब अग्रपङ्क्तिमा नदेखिए पनि नेपाल परिवारको साझा होम केयर भएको कारणले एज अ ब्याकबोन भएर चाहिँ बस्नुभएको छ।
हजुर हजुर।
ओके, अब व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो, त्यसको लागि हाम्रो इटागरे टिम हृदयदेखि नै आभार व्यक्त गर्दछ। अब जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
पक्कै पनि म पहिलो कुरा त विनोद दाई र इटागरे सोलाई धन्यवाद भन्न चाहेँ र अब यो महामारीको समयमा सकेसम्म चाहिँ भिडभाड नगरौँ, भिडभाडमा नजाउँ। जानै पर्यो, एकदमै जानै पर्यो भने कृपया मास्क लगाइदिनु होला, किनभने अर्को वर्ष तिहार आउँछ, दसैँ आउँछ, सबै थोक आउँछ, अर्को पालिको लागि बरु गरौँ। यसपालि चाहिँ सकेसम्म सकिन्छ भने टाढै बसौँ, भर्चुअली गरौँ हाम्रो, त्यसरी नै यसलाई कन्टिन्यू दिउँ, किनभने आजभोलि हाम्रो समाजमा केसेस बढ्दो छ र कृपया यदि मिल्छ भने, सकिन्छ भने टाढा बसौँ, टाढा रहौँ छोटो समयको लागि, यो पर्मानेन्ट होइन, टेम्पोररीको लागि चाहिँ सबैमा यो कोरोना भाइरसदेखि बच्न म अनुरोध गर्दछु।
हामी पनि अब त्यही कोभिडदेखि कसरी बच्ने भन्नेमै लागिरहेका छौँ। अब समय दिनुभयो, छिट्टै नै कतै न कतै हामी भेट हुनेछौँ, हाम्रो गफ हुनेछ भन्दै आजको लागि बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते।
हस्, धन्यवाद।
51 एक्सप्रेस मार्ट तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। तपाईका दैनिक उपभोग्य सामग्रीहरू, ताजा साग सब्जी र फलफुलहरू, तामो, पितल, हलुङ्गे र झर्के भाँडाकुँडाहरू, स्टिल र क्लेका थाल बटुकाहरू, बालक, युवा र वृद्ध सबैका लागि जुत्ता र नेपाली पोसाकहरू, पास्नी, जन्मदिन, पूजा र विवाहका आवश्यक सामग्रीहरूका लागि तपाई हामीले सम्झनै पर्ने नाम 51 एक्सप्रेस मार्ट। अब यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि हामीले अर्का स्रष्टालाई हाम्रो कार्यक्रममा जोड्ने समय भइसकेको छ। हामी अमेरिकादेखि नर्वेसम्म पुगेका थियौँ। अब नर्वेदेखि फेरि हामी अमेरिकातर्फ नै आउँदैछौँ। गेलेफू भुटानमा जन्मनुभएका र हाल ओहायो राज्य अमेरिकामा रहँदै बस्दै आउनुभएका स्रष्टा हाम्रा समाजका एक अग्रज व्यक्तित्व भक्त घिमिरेलाई जोड्ने समय भइसकेको छ। भक्त घिमिरेजीका गजलका शेरहरू तपाईहरू समक्ष अब म प्रस्तुत गर्दैछु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। झिल्के माया लायौ अनि अन्तैतिर सर्यौ आज, झिल्के माया लायौ अनि अन्तैतिर सर्यौ आज, फुल्न नपाई कोपिलामै हाँगाबाट झर्यौ आज। जीवन साट्ने कसम खाँदा के के शब्द थिए, जीवन साट्ने कसम खाँदा के के शब्द थिए, सम्झनामा पोको पारी अर्को घर भर्यौ आज, फुल्न नपाई कोपिलामै हाँगाबाट झर्यौ आज। जीवनभरि सँगै हुने बाचा बन्धन कहाँ गयो, जीवनभरि सँगै हुने बाचा बन्धन कहाँ गयो, झुटो जालमा मलाई पारी गर्नुसम्म गर्यौ आज, फुल्न नपाई कोपिलामै हाँगाबाट झर्यौ आज। म त मरे यो जीवनमा लास बोकी हिँड्ने भएँ, म त मरे यो जीवनमा लास बोकी हिँड्ने भएँ, आफू भने जिउँदै हौली मेरो लागि मर्यौ आज, फुल्न नपाई कोपिलामै हाँगाबाट झर्यौ आज। यो अत्यन्तै मिठो गजलका लागि धन्यवाद हाम्रो भक्त घिमिरेज्यूलाई। अब हामी अर्का स्रष्टा कार्यक्रममा जोड्न लागिरहेका छौँ। अब हामी हामीभन्दा धेरै टाढा अस्ट्रेलियातर्फका अर्का स्रष्टा हाम्रो कार्यक्रमको मार्फत तपाईहरू समक्ष जोड्न लागिरहेका छौँ। रेमन आलोक, तपाईहरू धेरैले सुनेको नाम हुनुपर्छ र अवश्य पनि सुनेको हो। उहाँलाई मे घिमिरे पनि भनेर चिन्न सकिन्छ र उहाँको जहाँसम्म लाग्छ साहित्यिक नाम चाहिँ रेमन आलोक हुनुपर्छ। दागाना भुटानमा जन्मनु भएको थियो उहाँ र अहिले हालमा चाहिँ न्यू साउथ वेल्स अस्ट्रेलियामा बसोबास गर्दै आइराख्नु भएको छ पुनर्वास पश्चात। उहाँ साहित्यका विभिन्न विधामा कलमहरू चलाइराख्नु भएको देखिन्छ र आज चाहिँ उहाँको एउटा सुन्दर गजल तपाईहरू समक्ष प्रस्तुत गर्दैछु म, अवश्य पनि स्वीकार्नुहोला। मलाई जस्तै अरूलाई हुन्छ होला विदेशमा। यो एउटा आफ्नो देश छोडेर, आफ्नो गाउँ छोडेर विदेशीएका युवकको पीडालाई उहाँले कोरेको हुनुपर्छ मेरो बुझाइमा। मलाई जस्तो अरूलाई हुन्छ होला विदेशमा, मलाई जस्तै अरूलाई हुन्छ होला विदेशमा, देश सम्झी आफ्नै मन रुन्छ होला विदेशमा। भनौँ कसले सुन्छ व्याथा, छाती चिरा चिरा भाछ। भनौँ कसले सुन्छ व्याथा, छाती चिरा चिरा भाछ, देशको यादले सबको मन रुन्छ होला विदेशमा, देश सम्झी आफ्नै मन रुन्छ होला विदेशमा। ऐया आत्था मरे निलौ, शब्दले नै मार्ने भो। ऐया आत्था मरे निलौ, शब्दले नै मार्ने भयो, कसले अब चित्कार हाम्रो सुन्छ होला विदेशमा, देश सम्झी आफ्नै मन रुन्छ होला विदेशमा। कस्तो होला बस्ने घर, कस्तो होला पाटी पौवा, कस्तो होला बस्ने घर, कस्तो होला पाटी पौवा, नयनबाट आँसुधारा चुन्छ होला विदेशमा, देश सम्झी आफ्नै मन रुन्छ होला विदेशमा, मलाई जस्तै अरूलाई नै हुन्छ होला विदेशमा। एउटा विदेशिएका युवाका मनमा उत्पन्न हुने सम्भावित भावनाहरूले ओतप्रोत भएको यो गजल तपाईहरु समक्ष प्रस्तुत गरिसकेँ। यो मिठो सृजनाको लागि रेमन आलकजीलाई हाम्रो इटागरे टिम हृदयदेखि नै धन्यवाद दिन चाहन्छ। अब भने हामी आजको कार्यक्रममा गाउँ खाने कथाको पालो आइसकेको कुरा बताउन चाहन्छौँ। यस श्रृङ्खलाको गाउँ खाने कथा तपाईहरु समक्ष म राख्दैछु, ध्यान दिएर सुन्नुहोला। र गाउँ खाने कथा यस प्रकार छ। एकजना मान्छेको जिउभरि प्वाल, फेरि पनि एकजना मान्छेको जिउभरि प्वाल भनेको के हो? सही उत्तर तपाईले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सही उत्तर पठाउने विजेताले वान रियलिटी ग्रुपका रियल्टर तुलसी पोखरेलको तर्फबाट $50 को गिफ्ट कार्ड पाउनुहुनेछ। यदि तपाई घर किन्न चाहनुहुन्छ, घर बेच्न चाहनुहुन्छ अथवा घर किनबेच गर्ने क्रममा कुनै पनि तपाईका मनमा उब्जिएका प्रश्नहरू भए, असन्तुष्टि भए, तपाईले सधैँ सधैँ हाम्रो रियल्टर तुलसी पोखरेललाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईले घर बसी बसी गाउँ खाने कथाको सही उत्तर दिएर उपहार जित्ने क्रममा सही उत्तर मात्र काफी हुने छैन र तपाईले यी कुराहरू पनि ध्यानमा राख्नुपर्नेछ। हुनसक्छ तपाईले सही उत्तर पठाउनुभयो, तपाईहरूले हामीले भनेका प्रक्रियाहरू पुरा नगरेको हुनाले कति दर्शकहरूले उपहार नपाएको पनि हुनसक्छ। त्यसैले यी कुराहरूलाई ध्यान दिएर सुन्नुहोला। तपाईले सही उत्तर द इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलमा गएर कमेन्ट बक्समा लेखी पठाउनु हुनेछ। तपाईले जुन श्रृङ्खलाको भिडियोमा प्रस्तुत भएको गाउँ खाने कथाको उत्तर पठाउँदै हुनुहुन्छ, तपाईले त्यस श्रृङ्खलालाई तपाईको आफ्नो फेसबुक वालमा सेयर गरेको हुनुपर्नेछ, हामीलाई ट्याग गरेर। अनि तपाईले द इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानल अवश्य पनि सब्स्क्राइब गरेको हुनुपर्नेछ। यदि तपाईहरूले यी भनिएका कुनै कुरा छुटाउनु भएको छ भने तपाई कार्यक्रममा सहभागी बन्न सक्नुहुन्न। हामीले हाम्रा प्रत्येक श्रृङ्खलाहरू हाम्रो मनदेखि बनाएका छौँ र हाम्रो मनदेखि बनाइएका सृजनाहरूले तपाईहरू सबैको मन अवश्य पनि छुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि तपाईहरूलाई हाम्रो श्रृङ्खलाले अथवा द इटागरे सोले तपाईहरूको मन छुन्छ भने तपाईहरू नेपाली कला, गला, संस्कार र संस्कृति अथवा नेपाली भाषा साहित्यलाई मनदेखि नै माया गर्नुहुन्छ भने अवश्य पनि हाम्रो भिडियो धेरैभन्दा धेरै दर्शकहरूसम्म सेयर गरेर पुर्याइदिनुहोला। यदि तपाईका कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए अवश्य पनि हाम्रो कमेन्ट बक्समा अथवा theitaghare@gmail.com मा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह, सुझाव, प्रतिक्रिया र तपाईहरूको चाहना अनुरूप हाम्रा आउँदा द इटाघरे सोका श्रृङ्खलाहरू बनाउने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छौँ। तपाईहरू व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सबैभन्दा महत्त्वपूर्ण प्लिज तपाईहरू स्वस्थ रहनुहोस् भन्दै आजको यस श्रृङ्खलाबाट हामी सम्पूर्ण टिम बिदा लिन चाहन्छौँ। धन्यवाद।